प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 15 शैय्याको माइनगर अस्पतालको उद्घाटन। परोपकारी काम गर्नुपर्छ, मान्छेले मर्दा केही लैजान भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनताको बहुदलीय जनवाद केवल राजनीतिक सिद्धान्त मात्र नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। लोकहित, मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन पनि भएको स्पष्टोक्ति। आधुनिक लोकतन्त्रको विकल्प नभएको सभामुख देवराज घिमिरेको भनाई। अहिलेको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भनाई। देशमा केही भएन भन्ने भाष्य गलत भएको उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। युवा विद्यार्थीलाई यथार्थ नबुझी लहलहीमा नलाग्न आग्रह। चीनबाट फर्किए लगत्तै झलनाथ खनालको भनाई। अध्यक्षमाथि प्रश्न गर्नुपर्ने हुन सक्छ। एमालेको नेतृत्व आक्रान्त देखिन्छ, विद्या भण्डारी आउन सकारात्मक हो। सबैभन्दा ठूलो हत्याको बिल्ला भिरेको छु भन्दै मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी। नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिएका न्यायाधीशमाथि मोसो छ्याप्नेहरूलाई सम्मान। दलहरू बढी सर्वशक्तिमान भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्नुपर्नेमा जिकिर। दलहरू बलियो हुँदा मात्रै राज्य बलियो हुने नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतको भनाई। विपक्षी दलहरूद्वारा छैटौं दिन पनि मध्य प्रदेशमा बैठक अवरोध। बजेटको त्रुटि छानबिन गर्न उपसभामुखको संयोजकत्वमा कार्यदल पुनर्गठन। टिचिङको इमर्जेन्सी वार्डमा 15 शैय्या थप। आधुनिक 3 टेस्ला एमआरआई सञ्चालनमा। एमाले र काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नौजवान पार्टी भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। अहिले पुराना राजनीतिक दलहरू सकिए र पुराना दलहरूको स्थान नयाँले लिए भन्ने भाष्य सिर्जना गरिएकोमा दुखेसो। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतले उपहार लिन नपाउने प्रस्ताव। सार्वजनिक पद धारण गरेको व्यक्तिले उपहार प्राप्त गरे आफू कार्यरत सार्वजनिक निकायमा प्रचलित कानुन बमोजिम दाखिला गर्नुपर्ने। स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार, प्रधानमन्त्री कार्यालयले माग्यो सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद चुलियो, धवला शमशेरको नेतृत्वमा छुट्टै भेला। 16 सभ्य सभापतिले भने त्रिवी सिनेटमा विद्यार्थी प्रतिनिधित्व मनोनयनबाट होइन निर्वाचनबाट हुनुपर्छ। भारतमा भएको एयर इन्डिया विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कट अफमा सारिएको पुष्टि। युक्रेनलाई फेरि सैन्य सहायता दिन अमेरिका तयार रहेको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको भनाई। इरानले युरेनियम पुनः प्राप्त गर्न सक्छ, इजरायली अधिकारीको प्रतिक्रिया। र एनपिएलको अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा इलामको माइनगर अस्पतालको उद्घाटन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले इलामको माई नगरपालिकाको सितलीमा 15 शैय्याको अस्पतालको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सो अस्पतालको उद्घाटन गर्नुभएको हो। सोही कार्यक्रममा प्रधानमन्त्री ओलीले अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा समेत वितरण गर्नुभयो भने बृहत खानेपानी आयोजनाको शिलान्यास समेत गर्नुभयो। सो पालिकाका 176 अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले तीन तहको सरकारको समन्वयमा विकास निर्माणका काम भइरहेको उल्लेख गर्दै देखिएका अरू समस्याको समाधानमा थप केन्द्रित हुनुपर्ने जोड दिनुभयो। उहाँले मदन भण्डारी राजमार्ग यसै नगरपालिकाबाट जाने भएकाले आधुनिक तरिकाबाट व्यावसायिक उत्पादन र खेती तथा बजार विस्तारमा लाग्न स्थानीयवासीलाई आग्रह समेत गर्नुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले परोपकारी कार्य सबैले गर्न सिक्नुपर्ने बताउनु भएको छ। मानिसले मर्दा केही नलैजाने भन्दै आफ्ना कामहरूबाट स्मरण गर्न सक्ने बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। परोपकारी कार्य गर्नुपर्छ, यस कार्यबाट अरूले पनि परोपकारी कार्य सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ। उहाँले भन्नुभयो, मानिसले मर्दा केही पनि लाजैन, काम कृतिहरू स्मरण गर्ने हो। अहिले भन्दा 102 वर्ष अघि जन्मिनु भएकी भगीरथा न्यौपानेको नाममा अहिले हामी अस्पतालको नामाकरण गरिरहेका छौँ। गत असोज 10 गते उक्त अस्पताल भवनबाट सेवा शुभारम्भ गर्दा भगीरथा न्यौपानेका छोराहरू हरिप्रसाद तथा कुलप्रसादले संयुक्त रूपमा अस्पताल भवनलाई रिबन काटेर त्यहाँबाट सेवा शुभारम्भ गर्नुभएको थियो। त्यो बेला विधिवत रूपमा उक्त अस्पतालको नाम भगीरथी न्यौपाने बुद्ध शान्ति अस्पताल भइसकेको भने थिएन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद केवल राजनीतिक सिद्धान्त मात्र नभएको बताउनु भएको छ। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको जर्नल विमोचन तथा विमर्श कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गर्दै पार्टी सदस्यता समेत नवीकरण गर्नुभएकी भण्डारीले एमाले पनि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। जबज केवल एउटा राजनीतिक सिद्धान्त मात्र होइन, यो लोकहित, मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन पनि हो। भण्डारीले भन्नुभयो, हामीलाई थाहा छ हाम्रो संस्कृतिमा रहेको वैदिक मन्त्र सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयले सबै मान्छे सुखी र निरोगी हुन्, सबैले शुभ देखुन् र कसैलाई दुःख नहोस् भनी यथार्थ भावना प्रकट गरेको छ। जबजको मूल भावना पनि यही हो। उहाँले वर्गीय शोषणलाई अन्त्य गरेर सबै नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगारीको सुनिश्चितता गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। जबजले हाम्रो राष्ट्रलाई समृद्ध र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई अघि बढाएको छ। भण्डारीले थप्नुभयो, नेकपा एमाले पनि समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न यो सिद्धान्त अनुसार अविचलित रूपमा लागि परेको छ। सभामुख देवराज घिमिरेले आधुनिक लोकतन्त्रको विकल्प नभएको दावी गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिलेको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन गर्नु कुरा मुलुकमा रहेका राजनीतिक दलहरूले नै भएकाले जनताको समस्यालाई समाधान गर्ने र जनताको आवाजलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने काम राजनीतिक दलहरूको रहेको उहाँले बताउनुभयो। वास्तवमा राजनीतिक शक्तिबाट यो मुलुकलाई परिवर्तन गरेर राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन गरेर विभिन्न बाटो हुँदै आएका विभिन्न राजनीतिक दलहरू नै यसका महत्त्वपूर्ण मेरुदण्ड हुन्। सभामुख घिमिरेले भन्नुभयो, ती मेरुदण्डहरूले जनताको समस्यालाई समाधान गर्ने र जनताको आवाजलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने माध्यम उहाँहरू नै हो, संसद हो। संसदको माध्यमबाट नै यी सबै कामहरू गर्दछन्। आफूलाई करेक्सन पनि गर्नुपर्दछ, उहाँले भन्नुभयो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका 2 ले शनिबार आयोजना गरेको एसएई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहलहीमा नलाग्न आग्रह समेत गर्नुभयो। देशमा केही भएन हुँदैन भन्ने गलत भाष्य बनाउन खोजिएको छ। जसले जे भने पनि त्यसलाई पत्याएर लहलहीमा लाग्नु हुँदैन। युवा विद्यार्थीहरूले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्छ। उहाँले भन्नुभयो, विगतमा के थियो र अहिले के परिवर्तन भएको छ युवा विद्यार्थीहरूले आफ्ना अग्रज र अभिभावकहरूसँग सोधेमा स्पष्ट हुन्छ। अझै धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाष्य गलत हो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड दिनुभयो। आफू विद्यार्थी हुँदा विषय छनौटमा सीमितता रहेको स्मरण गर्दै उहाँले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको बताउनुभयो। देशलाई विकास र निर्माणको बाटोमा अघि बढाउने जिम्मेवारी हाम्रो हो, यसमा हामी गम्भीर भएर काम गर्नुपर्छ र गरिरहेका छौँ, उहाँले भन्नुभयो। अध्ययनका लागि मात्र विदेश जानुपर्ने बाध्यता अहिले नरहेको बताउँदै देशमै बसेर उच्च शिक्षा आर्जन गर्न विद्यार्थीलाई उपप्रधानमन्त्री सिंहले आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरोटीमा रिहा हुनुभएका अध्यक्ष नेपालबारे आफूले पार्टी बैठकमा दस्तावेज सहितको मत राखेको जानकारी गराउँदै खनालले यस्तो बताउनु भएको हो। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किनुभएका खनाललाई सञ्चारकर्मीहरूले भ्रष्टाचारको आरोप लागेर 35 लाख धरोटीमा छुट्नुभएका तपाईँका पार्टी अध्यक्ष नेतृत्व गरेर पार्टी सबल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ भन्ने प्रश्नमा प्रश्न जायज भएको भन्दै खनालले सचिवालय बैठकमा आफूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको र उक्त दस्तावेजमाथिको छलफल भएपछि बाँकी कुरा गर्ने प्रश्न पार्नुभयो। यो आम जनताको प्रश्न तपाईँले गर्नुभयो, हामीले पनि यस्ता प्रश्नहरू गर्नुपर्ने हुन सक्छ। मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। सम्मानित नेता खनालले भन्नुभयो, त्यो दस्तावेज अहिले मैले बाहिर ल्याएको छैन, त्यो पार्टीभित्रै पहिला राखौँ भनेकोले पार्टीभित्र राखेको छु। त्यसबारेमा छलफल हुन्छ हुनेवाला छ, त्यो छलफल भइसकेपछि त्यो बारेमा भन्नुपर्ने कुरा भन्नेछु। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्र नभई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अघि बढाउन आवश्यक रहेको जिकिर समेत गर्नुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मान्य नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किनुभएका उहाँले विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वामपन्थी एकताको आवश्यकता महसुस गर्दै त्यसको पहलकदमीलाई सकारात्मक रूपमा लिएको उहाँले बताउनु भएको हो। अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर राजनीतिमा प्रवेश गर्नुभयो, एमाले प्रवेश गर्ने र अब म पहलकदमी गर्छु, एमालेको अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, खनालले भन्नुभयो। अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको उहाँको भनाइ छ। नागरिक उन्मुक्तिका संस्थापक रेशम चौधरीले मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित दलित, पिछडिएको वर्ग, थारू, आदिवासी र अल्पसंख्यकहरूको राष्ट्रिय भेलामा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। आफूलाई अहिले पनि टिकापुर हत्याकाण्ड गरिस् भनेर गाली गर्ने गरेको बताउँदै उहाँले तर आफू टिकापुर घटनामा घटनास्थलमै नरहेको दोहोऱ्याउनुभयो। मान्छे नमार्ने थारू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहेर पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छाडिएको उहाँको भनाइ छ। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयो, मान्छे मार्नेहरू उनीहरूसँगै छन्, सँगसँगै छन्, उनले मार्यो पनि भन्छन्, बडो पीडा छ, न्याय मरेको देश, अब विद्रोह गरौँ, के का लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने, चौधरीले भन्नुभयो। नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने न्यायाधीशहरू खुशीराम थारू र अर्जुन महर्जनलाई कालोमुसो च्याप्ने नेकपा बहुमतका कार्यकर्ताहरूलाई पार्टीले सम्मान गरेको छ। शनिबार राजधानीमा एक पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सम्मान तथा अभिनन्दन गरिएको सो पार्टीले जनाएको छ। गत 29 जेठमा न्यायाधीशको कार्यकक्षमै पुगेर कार्यकर्ताहरूले मोसो छापेका थिए। नेकपा बहुमतका स्थायी समिति सदस्य उदयबहादुर चलाउने दीपकका अनुसार गरिब तथा निमुखा जनताको न्यायको लागि जोखिम उठाएर हिम्मत गरेकोले उनीहरूलाई सम्मान गरिएको बताएका छन्। पछिल्लो समयमा राज्यका तीनवटै अङ्गहरूमा भ्रष्टाचार चरमचुलीमा पुगेको बेला आफ्नो पार्टीले त्यसविरुद्ध नयाँ अभियान चलाएको समेत पार्टीले जनाएको छ। कालमुसो छ्याप्ने नेता कार्यकर्ताले प्रहरीले पक्राउ गरेर लगेको थियो। उनीहरू करिब एक महिनासम्म हिरासतमा बस्नु परेको थियो। हिरासतबाट छुटे लगत्तै पार्टीले उनीहरूलाई सम्मान गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले राजनीतिले देश चलाउने भएका कारणले देश कस्तो बनाउने भन्ने कुरा निर्धारण जनताले गर्नुपर्ने बताउनुभयो। नागरिक देशको सर्वशक्तिमा हुनुपर्नेमा नेपाल राजनीतिक दलहरूलाई सर्वशक्तिमा भएको जिकिर गर्दै उहाँले राजनीतिक देश चलाउने भएका कारणले देश कस्तो बनाउने भन्ने त्यहाँका नागरिकहरूमा सर्वशक्तिमान हुन्छन्, तर हाम्रो राजनीतिक दलहरू सङ्गठित हुने कारणले गर्दा दलहरू बढी सर्वशक्तिमान भएको देखिन्छ। नागरिक शक्तिशाली हुनुपर्छ। लोकतन्त्रमा दलीय व्यवस्था र नागरिक शक्तिशाली हुनुपर्ने हो। नागरिकको सोचले दल ड्रिभन गर्नुपर्छ, महामन्त्री बुर्लाकोटीले भन्नुभयो। महामन्त्री बुर्लाकोटीले गणतन्त्र सकिने अवस्थामा नरहेको कारणले नै आफूहरू गणतन्त्रको पक्षमा आन्दोलनमा नआएको जिकिर समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले राजनीतिक दलहरू बलियो हुँदा मात्रै राज्य बलियो हुने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक दलहरू बलियो भए मात्रै राजनीतिक प्रणाली बलियो हुने जिकिर गर्नुभयो। राजनीतिक दलहरूको आफ्नो सकारात्मक तरिकाले विषयवस्तु राख्न नसक्नुले पनि राजनीतिक दलप्रति अनावश्यक प्रश्नहरू उठिरहेको उहाँले प्रस्ताउनुभयो। राजनीतिक दलहरू बलियो हुँदा राज्य बलियो हुने, राजनीतिक प्रणाली बलियो हुन्छ। राजनीतिक दलहरूप्रति बेला बेला प्रश्नहरू उठ्ने गरेका छन्। राजनीतिक दलहरूको बारेमा फैलाएका अनावश्यक अफवाहहरू राजनीतिक दलहरूले आफ्ना सकारात्मक तरिकाले विषयवस्तु राख्न नसक्नु नै राजनीतिक दलहरूप्रति अनावश्यक प्रश्नहरू उठिरहेको उहाँले प्रस्ताउनुभयो। सामाजिक जीवनका बदलिएका परिस्थिति, आवश्यकता, सम्भावना, अवसर र चुनौतीलाई यथोचित ढङ्गले सम्बोधन गर्न आफू परिष्कृत र परामर्शित हुन जरुरी रहेको उहाँको भनाइ छ। अव्यवस्था चाहनेले जतिसुकै राजनीतिक दलहरूले राम्रो काम गरे पनि विरोध गरिरहन्छन्, त्यसलाई गलत साबित गर्नु दायित्व राजनीतिक दलको हो। सामाजिक जीवनका बदलिएका परिस्थिति, आवश्यकता, सम्भावना, अवसर र चुनौतीलाई यथोचित ढङ्गले सम्बोधन गर्न आफू परिष्कृत र परामर्शित हुनु जरुरी रहेको उहाँको भनाइ छ। विपक्षी दलको अवरोधले मध्य प्रदेश सभाको बैठक शनिबार छैटौं दिन पनि स्थगित भएको छ। शनिबार बैठक सुरु भए लगत्तै प्रतिपक्षी नेकपा माओवादी केन्द्रका दलका उपनेता युवराज भट्टराईले बजेटमा रहेको त्रुटि नसच्याएसम्म अवरोध गर्ने बताउनुभयो। उहाँले कार्यदलमा मन्त्री समेत रहेकाले स्वीकार नगर्ने बताउनुभयो। यसपछि सभामुख रामचन्द्र मण्डलले आर्थिक वर्ष 22-83 को बजेटमा देखिएको त्रुटि सच्याउन बनेको कार्यदलको संयोजकबाट राजीनामा दिनुभएको छ। त्यस्तै मध्य प्रदेशको बजेटमा भएको त्रुटि छानबिन गर्न उपसभामुख बबिता राउत ईश्वरको संयोजकत्वमा 14 सदस्यीय समिति पुनर्गठन भएको छ। पुनर्गठित समिति सदस्यहरूमा सत्तापक्षबाट नेपाली काङ्ग्रेसका तर्फबाट सांसद मोहम्मद समीम, जङ्गीलाल राय, नगेन्द्र शाह, एमालेकी शारदा देवी थापा, जनमतका तर्फबाट चन्दन सिंह, शम्भु शाह रलस्वपकी रमिता प्रधान रहनु भएको छ। यस्तै विपक्षी दलहरूबाट जसपा नेपालबाट राम आशिष यादव, नेकपा एकीकृत समाजवादीबाट कनिष्ठ पटेल, नेकपा माओवादी केन्द्रबाट जवाहरलाल कुशवाहा, नेपाल सङ्घीय समाजवादीकी विमला अन्सारी, राप्रपा नेपाल कञ्चना भिच्छा र नागरिक उन्मुक्ति पार्टीबाट उर्मिला देवी सिंह हुनुहुन्छ। शनिबार नै पुनः बसेको प्रदेश सभा बैठकमा सभामुख मण्डलले बजेटको त्रुटि छानबिन गर्न 14 सदस्यीय कार्यदल बनेको जानकारी सदनलाई गराएका थिए। यो सँगै मध्य प्रदेश सभामा लगातारको विपक्षी दलको अवरोध हटेको छ। त्रिवी शिक्षण अस्पतालमा इमर्जेन्सी ग्रीन एरिया वार्डमा 15 शैय्या थपिएको छ। साथै 3 टेस्ला एमआरआई सेवा समेत सुरु भएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 20 करोड रुपियाँ बजेट दिएको थियो। सेवा सुरुवात गर्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले टिचिङ अस्पतालप्रति नागरिकको भरोसा रहेको बताउनु भएको छ। अस्पतालमा थपिएको सेवाले धेरै नागरिकलाई सहज हुने भन्दै मन्त्री पौडेलले थप विस्तार र आधुनिकीकरणमा मन्त्रालयले साथ दिने प्रतिबद्धता समेत जनाउनुभयो। टिचिङको सेवा अझ आधुनिक र क्षमता विस्तार समेतमा हुनेछ, मन्त्री पौडेलले भन्नुभयो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले मन्त्रालयको सहयोगमा आधुनिक एमआरआई मेसिन प्राप्त भएको भन्दै बिरामीले धेरै पैसा तिरेर अब अस्पताल बाहिर जानु नपर्ने बताउनुभयो। बिरामीको सङ्ख्या अधिक भए पनि इमर्जेन्सीमा शय्या अभाव हुँदा एउटै बेडमा दुईजनासम्म भर्ना गर्नु परेकाले थपेर ग्रीन एरियामा 1500 शय्या पुर्याइए। यसअघि उक्त वार्डमा 8वटा बेड थिए। अब क्षमता दोब्बर भएकाले बढी बिरामीले राहत पाउनेछन्। सामान्य प्रकृतिका स्वास्थ्य समस्याका बिरामी राखिने येलो एरियामा भने अब 20 शय्या हुने भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले र काङ्ग्रेस अहिले पनि नौजवान पार्टी भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले पुराना राजनीतिक दलहरू सकिए पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आश गरेर बसिरहेको उहाँको भनाइ छ। यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आशा गरिरहनु भएको छ। पुराना दलहरू केही सिद्धिलान् र हामी त्यहाँ उभियौँला भनेर उहाँहरूको त्यो आशा छ, भट्टराईले भन्नुभयो। दाबी गरेर मात्रै नयाँ नभइने भन्दै कि नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने उहाँको भनाइ छ। राजनीतिक दल कहिले पनि पाएको नहुने र कहिल्यै नमर्ने भन्दै एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको उहाँको भनाइ छ। पुराना दलले के गरे किन हामी भन्ने छ, दाबी गरेर मात्रै त हुँदैन, मान्छे पाएको हुन्छ, मृत्यु पनि हुन्छ। राजनीतिक दल कहिले पनि पाएको हुँदैन, पुरानो भनेको कहिले स्थापित भएको भनेको हो। एमाले स्थापित भएको 70 वर्ष भयो, उहाँले भन्नुभयो। एमाले आज पनि नौजवान पार्टी हो, काङ्ग्रेस आज पनि नौजवान पार्टी हो। कतिपय सन्दर्भमा कविन्द्रज्यूहरूको रासोपा भन्दा पनि नौजवान हो। यी पार्टीहरूले हरेक क्रिटिकल क्षणमा आफूहरूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएका छन्। सचिव भट्टराईले राजनीतिक दलको कहिले पनि मृत्यु नहुने समेत जिकिर गर्नुभयो। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने गरी सरकारले ऐन बनाउन लागेको छ। यसका निम्ति प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सुझावका लागि वेबसाइटमा राखिएको विधेयकमा सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने प्रावधान प्रस्तावित छ। उपहार सम्बन्धी व्यवस्था विधेयकको दफा 5 मा उल्लेख छ। दफा 5 को उपदफा 1 मा भनिएको छ, सार्वजनिक पदाधिकारीहरूले आफू पदमा रहँदाका बखत कसैबाट कुनै पनि किसिमको उपहार लिनु हुँदैन। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहन्छन्। यी पदाधिकारीले आफू पदमा रहँदा बखत कसैबाट कुनै किसिमको उपहार लिन नहुने प्रस्तावित व्यवस्था छ। तर सार्वजनिक पदाधिकारीले भने आफ्नो पदीय हैसियतमा उपहार प्राप्त गरेको त्यो लिएर आफू कार्यरत सार्वजनिक निकायमा प्रचलित कानुन बमोजिम दाखिला गर्नुपर्ने हुन्छ, अन्यथा उपहार लिए कारवाही हुन्छ। उपहार दाखिला नगरेमा सो जफत गरी उपहार बराबरको रकम जरिवाना गरिनेछ, दफा 15 को उपदफा 3 मा उल्लेख गरिएको छ। तथापि सार्वजनिक पदाधिकारीले निश्चित मूल्यसम्मको उपहार व्यक्ति स्वयंले राख्न पाउने गरी नेपाल सरकारले निर्धारण गर्न सक्ने प्रावधान समेत प्रस्तावको विधेयकमा छ। सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले विधेयकको मस्यौदा उप सुझावका लागि वेबसाइटमा राखेको छ। प्रस्तावित विधेयकमा स्वार्थको द्वन्द्वको परिभाषा गरिएको छ। सार्वजनिक पदाधिकारीले गर्नुपर्ने कुनै पनि कार्य सम्पादन आफ्नो व्यक्तिगत स्वार्थसँग बाजिए स्वार्थको द्वन्द्व हुने भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वेच्छाकारी ढङ्गले झलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष लिङ्गदेन विधान विपरीतका कार्य गरेको मनमानी रूपमा संगठन चलाएको आरोप लगाएका छन्। राणासहितका नेताहरूले लिङ्गदेनका पक्षलाई काम कारबाही प्रक्रिया सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी समेत गरेको स्रोतको भनाइ छ। केही दिन अघि मात्र लिङ्गदेनले सुगन सुन्दर लावतीलाई प्रवक्ताबाट बर्खास्त गर्नुभएको थियो। यसका साथै राजवादी आन्दोलनका संयोजक बनेका नवराज सुवेदीलाई अनुशासन समिति संयोजकबाट हटाएर उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिनुभएको थियो। यो निर्णयलाई राणा समूहले अवैधानिक भनेको छ। राप्रपाको विधानअनुसार केन्द्रीय समितिमा प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था छ। त्यसैले यो अवैधानिक भएको इतर समूहको आरोप छ।
त्रिभुवन विश्वविद्यालयका 16वटा क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सभापतिहरूले त्रिवी सिनेटमा हुने विद्यार्थी प्रतिनिधित्व मनोनयनबाट नभई निर्वाचन प्रक्रिया मार्फत हुनुपर्ने माग गरेका छन्। शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै सभापतिहरूले विश्वविद्यालय प्रशासनले अपारदर्शी ढङ्गबाट प्रतिनिधि चयन गर्न खोजेको भन्दै आपत्ति जनाएका हुन्। प्रतिनिधिको विषयमा हालसम्म स्पष्ट कानुनी व्यवस्था नभएको मौकामा त्रिवीको कार्यकारी परिषदले आफ्नै सिफारिसका आधारमा कुलपति तथा प्रधानमन्त्री मार्फत मनोनयन गर्न लागि उनीहरूको आरोप छ। सम्पूर्ण क्याम्पसका सभापतिहरू बराबरी अधिकारका हकदार हुन्, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैले प्रतिनिधित्व गर्न निष्पक्ष प्रतिस्पर्धा वा निश्चित विधिको निर्वाचन मार्फत हुनुपर्छ, उनीहरूको माग छ। सभापतिहरूले मनोनयन प्रक्रियालाई लोकतान्त्रिक मूल्य र विद्यार्थीहरूको अधिकारमाथिको सिधा हमला ठहर गरेका छन् भने लाखौं विद्यार्थीको भविष्य निर्माण गर्ने निकायका अवैध रूपमा प्रतिनिधि पठाउने चलनको विरोध गर्दै उनीहरूले भविष्यमा यस्तो प्रक्रिया दोहोरिन नदिन निर्वाचन सम्बन्धी स्पष्ट कार्यविधि बनाइनुपर्नेमा जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा इन्जिन कटअफ स्थिति अर्थात् इन्जिनका स्विच बन्द गरिनुलाई रहस्यमय भनिएको छ। प्रतिवेदन अनुसार दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कटअफमा सारिएको पुष्टि भएको छ। सामान्यतया यस्तो प्रक्रिया विमान गन्तव्यमा अवतरणपछि मात्र गरिन्छ, तर कुनै आपतकालीन अवस्था नदेखिएको प्रतिवेदनमा उल्लेख छ। विमानमा इन्धनको नमुना परीक्षण सन्तोषजनक पाइएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार विमानको कुनै यान्त्रिक दोष वा सफ्टवेयर त्रुटिको पुष्टि भएको छैन। तथापि सबै निष्कर्ष आउन अझै समय लाग्ने देखिन्छ। एक महिना अघि जुन 12मा भारतको अहमदाबाद सहरमा एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर विमान दुर्घटना भएको थियो। दुर्घटनामा 241 जना यात्रुसहित 260 जनाको ज्यान जानुको साथै 5वटा भवनहरूमा क्षति भएको विवरण उल्लेख छ। रुसको बढ्दो हवाई आक्रमणबीच अमेरिकाले युक्रेनलाई पुनः सैन्य सहायता दिन तयार भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। गएको हप्ता रोकिएको सहायता फेरि सुरु भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो मार्फत युक्रेनलाई पेट्रियट हवाई रक्षा प्रणाली पठाउने सम्झौता भएको बताउनु भएको हो। यसअघि युक्रेनले 10वटा पेट्रियट प्रणालीको माग गरेको थियो। जर्मनी र नर्वेले युक्रेनका लागि केही प्रणालीको खर्च बिहोर्ने प्रतिबद्धता जनाएको जेलेन्स्कीले बताउनुभयो। अन्य युरोपेली देश पनि सहायता दिन इच्छुक छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युरोपेली देशहरूलाई आफूहरूसँग रहेका प्रणालीहरू तुरन्त युक्रेनलाई हस्तान्तरण गर्न आग्रह गर्नुभयो। पछिल्लो समय युक्रेनमाथि भएको रकेट, ड्रोन र क्षेप्यास्त्र आक्रमणका कारण जुन महिनामा मात्रै 232 नागरिकको ज्यान गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। पेट्रियट प्रणाली एक अत्याधुनिक तर महँगो सुरक्षित प्रणाली हो, जसको मूल्य करिब 1 अर्ब डलर छ। अहिले युक्रेनमा कति प्रणाली छन् भन्ने जानकारी गोप्य राखिएको छ, तर थप प्रणालीले थप सहरहरूलाई सुरक्षित दिने विश्वास गरिएको छ। युक्रेन ठूलो देश भएकाले सबै क्षेत्रमा रक्षा गर्न सम्भव नहुने भए पनि बढ्दो खतरा देखिएर पश्चिमा देशहरूले आपूर्ति बढाउने प्रयास गरिरहेका छन्। अमेरिकी आक्रमणपछि इरानले समृद्ध युरेनियम पुनः प्राप्त गर्न सक्ने एक वरिष्ठ इजरायली अधिकारीले बताएका छन्। गएको महिना अमेरिकाले इरानका 3वटा परमाणु केन्द्रमा बम आक्रमण गरेको थियो। इरानले तीमध्ये एउटा परमाणु केन्द्रबाट समृद्ध युरेनियम निकाल्न सक्ने इजरायली अधिकारीलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिएको जुनमा इरानमाथि गरिएको हवाई र क्षेप्यास्त्र आक्रमणले आणविक सुविधाहरू ध्वस्त पारिएको बारम्बार दावी गर्दै आउनु भएको छ। यद्यपि केही अमेरिकी गुप्तचर एजेन्सीहरूले भने इरानी आणविक सुविधाहरू पूर्ण रूपमा ध्वस्त भएकोमा शङ्का गर्दै आएका छन्। इरानले भने आणविक हतियार विकास गर्ने प्रयासलाई अस्वीकार गर्दै युरेनियमको संवर्धन शान्तिपूर्ण उद्देश्यका लागि भएको बताएको छ। अमेरिकाको वासिङटनमा पत्रकारहरूलाई दिएको ब्रिफिङमा वरिष्ठ इजरायली अधिकारीले गुप्तचर सूचनाले इरानको धेरैजसो समृद्ध युरेनियम इस्फाहानमा गाडिएको सङ्केत गरेको बताउनु भएको खबरमा उल्लेख छ। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि हुने अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया सुरु भएको छ। प्रतियोगितामा सहभागी हुने इच्छुक नेपाली खेलाडीले अनिवार्य रूपमा अनलाइन मार्फत नाम दर्ता गर्नुपर्नेछ। एनपिएल आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै हालै फ्रेन्चाइज टोलीबाट रिलिज भएका खेलाडी र नयाँ रूपमा अक्सनमा सहभागी हुन चाहने सबै नेपाली खेलाडीलाई दर्ता प्रक्रिया खुला गरेको जानकारी गराएको हो। इच्छुक खेलाडीले अनलाइन लिङ्कमा गएर नाम दर्ता गर्न सक्नेछन्। खेलाडीलाई 3 वर्ग ए, बी र सीमा विभाजन गरिनेछ र खेलाडीले आफ्नो इच्छाअनुसार कुनै पनि श्रेणी रोज्न सक्नेछन्। दर्ता शुल्क प्रति खेलाडी 1000 रुपियाँ तोकिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।